दुःख त अब ठिकै छ, समयअनुसार अब महँगी अनुसार काम त गर्नै पर्यो, एकजनाले मात्रै गरेर त भएन, किनकि काठमाडौँको महँगी छ। अब मिलेर गर्छौँ, दुईजना श्रीमान श्रीमती नै व्यापारै गर्छौँ, दुवैजना पालो पिलो।
गाह्रै छ नि अब, बाहिर पनि हेर्नु पर्यो भित्र नि है, अब मिलेर गर्नुपर्छ, के गर्नु त अब त्यही।
साह्रै छ नि, कोठा भाडा तिर्नुपर्छ, खानु पर्यो होइन, लाउनु पर्यो, त्यही त।
बजारको पनि गाह्रो छ है हामीलाई। अब यता अब यो काम भनेको हाम्रो यो बाहिरी काम गर्नलाई धेरै गाह्रो छ। घरको त त्यसै गाह्रो नै भइहाल्यो होइन, अब बजारको पनि गाह्रो छ।
नि हामीले जस्तो दुःख गर्न नपरोस्, दुई चार अक्षर राम्रोसँग पढाएर सरकारी स्कुल भए पनि राम्रो पढाउने इच्छा।
सपना त देखाएको छ नि अब उनीहरू अब राम्रो गरून् होइन, बन्नु त अब डाक्टर बनुन् होइन, त्यस्तै अब इन्जिनियरहरू बने राम्रो हुन्छ उनीहरूलाई नि होइन। अब हामीले जस्तो दुःख गर्नु पर्दैन थियो, अलिक सहज हुन्छ भन्ने थियो।
यति गरेर अलिअलि पढाइदिएछ, त्यति हो। अर्थ त के गर्नु थियो र।
अब तिनीहरूलाई चाहिँ राम्रोसँगले पढाएर लेखाएर होइन, दुःखै गरेर पनि तिनीहरूको भविष्य चाहिँ राम्रो होस्।
धेरै सुविधा छ नि, पहिलाको जस्तो छैन, पैसा जोगिन्छ इन्टरनेटले गर्दाखेरि, थोरै पैसाले धेरै काम हुन्छ नि।
धेरै सजिलो छ नि अहिले पहिलाको भन्दा त। अब मान्छे अब पहिले पहिले कति महिनामा अब चिठी आउँथ्यो अरे होइन, सुनेको अब हाम्रो पालामा त थिएन। अहिले धेरै सजिलो भएको छ। अब केही पऱ्यो भने नि अब मोबाइलमा अब यसो न्युजहरू हेर्नु पऱ्यो भने मोबाइलमा अब सुन्नु पर्दैन, आफैले देख्न पाइन्छ नि त, धेरै सजिलो छ।
धेरै सजिलो छ त्यो त। जे गर्न नि के बाहिर फेरि हिँड्नको लागि पनि होइन, आधी किलो बाहिर फेरि हिँड्नको लागि पनि त्यसले गर्दा हामीलाई सुविधा छ है। अब बोल्न पनि सजिलो छ। अब पहिला पहिला कति उ गर्नु पर्थ्यो बोल्नको लागि है, अहिले त्यो नेटले गर्दाखेरि सजिलो छ आफ्नो बाबुआमालाई टाढा भए पनि देख्नलाई होइन।